दर्शकवृन्द, आज फेरि दशौं दिनमा म मिडियामा आएको छु। नमस्कार सबै साथीभाइलाई। चाँडो चाँडो गर्ने भनेको झन् आज दशौं दिन भेटेछ। हाम्रो दशौं भिडियो हामीले 4 गते गरेका थियौँ, आज चाहिँ 13 गते भइसक्यो। 13 गते, आज चैतको 13 गते हामी गर्दैछौँ। आज चाहिँ दर्शकवृन्द अनौठो लाग्न सक्छ, म प्राय एकदमै माउन्टेन प्यार गर्छु, म हाइटमा जान्छु। अनि योभन्दा 8 वर्ष अगाडिको कुरो आज म छोटो रेकर्ड गर्नु चाहे दर्शकवृन्दलाई। योभन्दा जब 70 सालको असोज 1 गते म जब नागढुङ्गा गएँ, यहाँबाट नागढुङ्गाबाट मेरो त्यो पहिला यात्रा थियो। अनि एकदमै उकालो बाटो एकदमै गाह्रो थियो, अप्ठ्यारो थियो, एकदमै झोडी थियो, जङ्गल थियो। अनि त्यो दिनको मेरो यात्रा भनेको चाहिँ अनिश्चित थियो दर्शकवृन्द, एकदमै अनौठो अनि अनौठो, एकदमै अनिश्चित थियो। त्यो यात्रा भनेको मलाई मात्रै थाहा थियो। दर्शकवृन्दलाई यो बिलिभ गर्नु त गाह्रो होला, तैपनि बुझ्नुहुन्छ र म बुझाउनु चाहन्छु। अनि माथि जब पुगिन्जेलसम्मको कुरा म सेयर गर्नु चाहिराखेको छु। म त्यहाँ किन जाने उद्देश्य भनेको मेरो परिवारलाई थाहा थिएन, मेरो आफूलाई मात्रै थाहा थियो, मेरो साथीभाइ कसैलाई पनि त्यो थाहा थिएन। त्यो म किन जाँदैछु र कुन उद्देश्यले जाँदैछु भन्ने कुरा म आफूलाई मात्रै थाहा थियो। त्यो बेला म एकदमै टेन्सनमा थिएँ, एकदमै तनाव, एकदमै तनाव, त्यो सहनै नसक्ने तनाव मसँग थियो। त्यो कुरा गरेँ भने त 3 घन्टा पनि सिद्धिँदैन, तर त्यता म जानु चाहन्न दर्शकवृन्द। अनि विशेष गरी त्यो बेला मेरो छोरा उज्जवल एकदमै गाह्रो अवस्थामा थियो, एकदमै बिरामी थियो। जब उसको मेजर अपरेसन गरिएको थियो, दोस्रो मेजर अपरेसन, त्यो मेजर अपरेसन गरेपछि उसले 6 महिना मेडिसिन खानु पर्यो। अनि 6 महिनाको पिरियडभित्र चाहिँ 2068 साल फागुनको 7 गतेको घटना थियो। त्यो घटनामा जब उसको हिँड्दा हिँड्दै उसको त्यो आन्द्रा फुटेको कारणले अनि उसको अपरेसन गरियो, अपरेसन सफल भयो। अपरेसन सफल भएपछि अनि पछाडि उसले चाहिँ लामो समयसम्म मेडिसिन खानु पर्यो। त्यो भनेको 68 साल, 69, 70, त्यसको लगभग 2.5 वर्ष बादमा अनि उसलाई समय समयमा एकदमै त्यो पेट अनि दुख्ने, एकदमै गाह्रो हुने, खाना खानु नहुने, अनि त्यस्तो केसहरू उसको दोहोरिरहेको थियो। अनि उसले जब टिबीको औषधि जब बन्द गरेपछि पनि उसलाई त्यो समस्या चाहिँ दोहोरिरहेको थियो। अनि त्यो घटना सायद अहिले कुरा गऱ्यो भने धेरै गाह्रो कुरा हो दर्शकवृन्द। जब डक्टरले माया मारेको थियो, पौने घन्टा चाहिँ मृतक घोषणा गरेको थियो उज्जवल हाम्रो छोरा। अनि तर हामीले माथिको डक्टरमा भरोसा राखेको कारणले, माथिको डक्टरलाई समर्पित गरेर मागेर प्रार्थना गरेको कारणले, हजारौँको प्रार्थना थियो, मण्डलीको हजारौँको प्रार्थना थियो, अनि गुरुबाहरूको, अग्रजहरूको, अगुवा सबै विश्वासीको प्रार्थना थियो, हाम्रो प्रार्थना थियो। अनि जब उसलाई यो दोस्रो उसको मेजर अपरेसनमा डक्टरले अब उसको होस आउँदैन, कुनै पनि हालतमा उसको होस नआउन सक्छ, आयो भने पनि उसको 3 महिनासम्म उसको आन्द्रा बाहिरै हुन्छ। अनि 3 महिना पछाडि फेरि तेस्रो मेजर अपरेसन गरेर उसको आन्द्रा जोड्नुपर्छ भनेर डक्टर साहबले सल्लाह दिनुभएको थियो। त्यसमा पनि 1% मात्रै, अनि 99% चाहिँ उसको जिन्दगीभरि जीवनभरि नै आन्द्रा बाहिरै राख्नुपर्ने हुनसक्छ दाइ भनेर मलाई सम्झाउनु भएको थियो। अनि त्यो घटना थियो। त्यसमा पनि 3 महिना पछाडि अनि सजिलैसँग तेस्रो मेजर अपरेसन सर्जरी गरेर उसको आन्द्रा पनि एकदम राम्रोसँग जोडियो। अनि त्यो केसले गर्दा मलाई एकदमै गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो भइरहेको थियो। अनि त्यो बेला डाँडामा उक्लिन मैले सकेको थिएन। त्योभन्दा अगाडि नै जब योभन्दा 31 वर्ष अगाडि मेरो जीवनमा प्रभुको दासले अगमवाणी गर्नुभएको थियो, भविष्यवाणी गर्नुभएको थियो, त्यो एकदमै अग्लो हाइटमा सुनसान ठाउँ अनि सुनसान मरुभूमि दक्षिण दिशा भनेर उहाँले जब मेरो विषयमा अगमवाणी गर्नुभएको थियो, अनि उहाँ प्रभुको दास अहिले लगभग 2 वर्ष हुन आँट्यो, अहिले उहाँ संसारमा हुनुहुन्न, प्रभुको घरमा गइसक्नु भएको छ, सुत्नु भएको छ। अनि उहाँले जब आगमवाणी गर्नुभएको मेरो जीवनमा त्यो पुरा नहोस्, त्यो ठाउँमा पहिला टेक्नु नसकोस्, त्यो ठाउँमा जानु नसकोस् भनेर अनि म एकदमै लकअपमा, म चाहिँ 22 वर्षसम्म लकअपमा परेको व्यक्ति म चाहिँ थिएँ। अनि जब हामीले त्योभन्दा अगाडि नै फुलचोकीको डाँडामा कुनै पनि महिना नबिराइकन हामीले 5 वर्ष पार गरेपछि हामी विभिन्न कारणले म वञ्चित भएको अनि म व्यक्ति थिएँ। अनि त्यो फुलचोकीको डाँडा हामी कुनै पनि महिना नबिराइकन हामी जान्थ्यौँ। असारको झरीले पनि रोकेन, साउनको झरीले पनि रोकेन, कुनै कुरो हामीलाई चाहिँ मौसमले पनि रोकेन दर्शकवृन्द। अनि हामी जब 5 वर्ष पार गरेको मेरो रेकर्ड एकचोटि 250 जना भएको थियो डाँडाको प्रार्थनामा, डाँडै ढाकेको थियो, बडो रमाइलो। अनि लास्टमा छोड्ने बेलामा पनि 103 जना मेरो रेकर्डमा छ अहिलेसम्म। अनि त्यसरी म चाहिँ विभिन्न कारणले त्यो डाँडामा जुन मेरो अगमबानी भविष्यवाणी भएको ठाउँ चाहिँ दक्षिण दिशा थियो, यानि कि भास्मेश्वरको हाइट थियो, त्यो भनेको समुद्र सतहबाट 2800 मिटर उचाइ, यो 7वटा घेरामध्येको त्यो चाहिँ एकदमै अग्लो नम्बर 1 त्यो चाहिँ भास्मेश्वरको त्यो हाइट हो त्यो। अनि त्यो ठाउँमा जानुलाई मैले पहिल्यैदेखि प्रार्थना थियो, तर त्यो ठाउँमा जानु सकिरहेको थिएन। अनि त्यो दिन म जानुको उद्देश्य भनेको चाहिँ दर्शकवृन्द एकदमै गाह्रो, एकदमै गाह्रो, एकदमै गाह्रो मलाई भइराखेको थियो। अनि जहिले पनि मलाई अनावश्यक त्यो नकारात्मक सोच विचारहरू आउँथ्यो, नकारात्मक कुराहरू मेरो माइन्डमा आउँथ्यो। अनि म चाहिँ जहिले पनि त्यो सुनसान ठाउँमा गएर अनि मर्नु मन लाग्थ्यो, आत्महत्या गर्नु मन लाग्थ्यो, भिरबाट हाम फाल्नु मन लाग्थ्यो, सुनसान एकदमै जङ्गलमा म चाहिँ हाम फाल्ने एकदमै सोचहरू आउँथ्यो। त्यो भनेको चाहिँ मैले त्यतिखेर बुझ्दैन थिएँ, किनभने एकदमै म टेन्सन र तनावमा भएको कारणले। पछाडि एकदमै म फ्रेस भएपछि, त्यो डाँडामा गएपछि, जब आशिष पाएपछि अनि ती दर्शनलाई मैले पुरा गर्नु थालेको पछाडि जब त्यो ठाउँमा पुगेपछि चाहिँ मैले त्यो महसुस गरेको। अनि त्यो ठाउँमा पुग्न नसकोस् कुनै पनि हालतमा, कुनै पनि हालतमा त्यो ठाउँमा पहिला नटेकोस्, ताकि त्यो अगमबानी बोलिएको पुरा नहोस् भनेर मलाई रोकावट लिएर अनि मेरो फ्यामिलीमा श्रीमतीलाई कैयौँचोटि, कैयौँचोटि, कैयौँचोटि तनाव लिएको कुराहरू थियो। एकदमै प्रेसर लो भएर ठाउँको ठाउँ उसलाई उठ्नु नसक्ने, बोल्नु नसक्ने, चल्नु नसक्ने स्थिति थियो। अनि एकदमै तनाव अवस्थामा थियो। अनि दर्शकवृन्द, म आफै पनि योभन्दा जब 25 वर्ष अगाडि मेरो सर्जरी गर्नु पर्यो, सर्जरी नगरेको भए म संसारमा हुँदैन थिएँ। त्यो सर्जरी गरेको कारणले नै म एकदमै सफल, अपरेसन सफल भयो। अनि पछाडि जब मैले त्यो डाँडामा पुग्न सकेँ, अनि त्यो 31 वर्ष अगाडिको जुन दर्शनलाई अहिले म फलोअप गर्दैछु। अनि हजारौँ उचाइमा जाने मेरो प्रार्थना छ, सयौँ डाँडामा जाने प्रार्थना छ। अहिले 65वटा डाँडामा पुगिसकेँ। दर्शकवृन्द, त्यसलाई फेरि म रिजोड्न चाहन्छु। त्यहाँ मेरो जाने उद्देश्य भनेको चाहिँ मेरो छोरा एकदमै गाह्रो हुने, एकदमै पेट दुख्ने, त्यो समस्या दोहोरिराख्ने त्यो भए कारणले अनि म चाहिँ एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि बिजनेस डामाडोल भयो, बिजनेस जिरोमा आयो, अनि सबै ब्याङ्क रित्यो, बिजनेस जिरोमा आयो, सबै भएको आफूसँग जाइजेथो सबै सिद्धियो। अनि म एकदमै तनाव, एकदमै तनाव, एकदमै तनाव, अनि एकदमै गाह्रो, अनि आर्थिक रूपमा एकदमै गाह्रो। अनि त्यसरी भएको कारणले म चाहिँ एकदमै साह्रै एकदमै आतेश लाग्यो, एकदमै हरेस लागेर अब छोरा पनि निको होला जस्तो छैन, अपरेसन सफल भयो तर छोरा निको होला जस्तो छैन। जहिले पनि अनि मलाई नकारात्मक आवाजहरू आउँथ्यो, तेरो छोरा त अपरेसन पो सफल भयो, तेरो छोरा त मर्छ, तेरो छोरा त मर्छ, उज्जवल त मर्छ। त्यो नकारात्मक भाषाहरू, नकारात्मक आवाज र नकारात्मक सोचहरू मेरो माइन्डमा जहिले पनि त्यो रिपेयर भइरहेको थियो, त्यो एकदमै रिपेयर भइरहेको थियो। अनि तेरो छोरा त मर्छ, तेरो छोरा मर्छ, त्यस्तो नकारात्मक एकदम आवाजहरू गुन्जिन्थ्यो मेरो माइन्डमा, कानमा। अनि अब छोरा मर्छ भनेको छ, अनि मलाई पनि एकदमै गाह्रो छ, सबै कुरो सारा कुरो सिद्धियो, जमिन सिद्धियो, अनि सबै बिजनेस सिद्धियो, सबै नाखा मुन्द्रा आफूसँग भएको सबै सिद्धियो। अनि जब फुटपाथमा अनि म गइसकेको थिएँ, खाली खुट्टा हिँड्ने स्थिति म भइसकेको थियो। अनि त्यो अवस्थामा म चाहिँ एकदम हरेस लागेर त्यो नागढुङ्गाको उकालो चिल्लाङको हाइटमा पुगेर सुसाइड गर्ने, अनि त्यहाँ गएर चाहिँ सुनसान ठाउँमा हाम फालेर अनि मेरो डेड बडी नै भेट्दैन, महिनौ खोज्दा पनि भेट्दैन, कहिले पनि कसैले भेट्दैन भन्ने कुरा मैले चाहिँ त्यो माइन्डमा सेट गरेको थिएँ दर्शकबिन। अब त्यो कुरा गर्दा यो बनाएको हो कि यो माइनस प्लस गरेको हो कि पनि होला दर्शकबिनलाई, तर म त्यसरी गर्नु चाहन्न। त्यो चाहिँ मैले भोगेको, फेस गरेको हुबाहु घटनामा आज रेकर्ड गर्न चाहेँ र गर्दैछु। अनि यो घटनाले मलाई समय समयमा मेरो माइन्डमा कहिलेकाहीँ आउँछ, मैले त्यो बिर्सिसकेँ भन्छु र बिर्सिसकेँ भन्छु र पनि फेरि त्यो एकदमै त्यो रिपिट भएर कहिलेकाहीँ आउँछ। त्यसले गर्दाखेरि म यसलाई चाहिँ गर्ने मेरो पहिल्यैदेखि एकदमै सोच र मेरो एकदमै यो चाहिँ अनि विचार भएको कारणले आज गर्दैछु। अनि त्यो ठाउँमा म जुन उद्देश्यले गएको थिएँ, म चाहिँ मर्नुको लागि, आत्महत्या गर्नु सुनसान ठाउँमा, ताकि मेरो चर्चलाई पनि थाहा हुँदैन, मेरो फ्यामिलीलाई थाहा हुँदैन, मेरो साथीभाइले कसैलाई भनेको छैन भनेर मैले सोचेर त्यो ठाउँमा गएको। तर दर्शकबिन, मैले त्यहाँ हाम फाल्नु परेन, आत्महत्या गर्नु परेन। त्यहाँ म एक किसिम फेलियर भएर प्रभुको योजना त्यस्तो रहेछ। यो मेरै माइन्ड, मेरै अनि सोच, मेरै विचार हो भने चाहिँ म त्यहाँ मर्नु गएको हो, वास्तविक म त्यहाँ आत्महत्या गर्नु गएको हो। म त्यहाँ हाम फालेर सुनसान ठाउँमा एकदमै भिडबाट कोही पनि नपुग्ने ठाउँमा जाने उद्देश्यले गएको थिएँ। तर म क्रिस्चियन थिएँ। क्रिस्चियन भएको कारणले प्रार्थना त गर्थेँ, अहिले जस्तो चाहिँ गर्न सक्दिनँ थिएँ, तर प्रार्थना गर्थेँ, किन विश्वास त थियो नि, विश्वास थियो, त्यो विश्वास अनुसार चाहिँ प्रार्थना गर्थेँ। अनि त्यो दिन चाहिँ मैले प्रार्थना गरेको पनि थाहा छैन, किनकि मलाई त्यो नकारात्मक नकारात्मक विचारले मलाई मेरो माइन्डलाई क्याप्चर गरेर यो चाहिँ पुरै यो चाहिँ गोलमाल बनाएर म त्यो ठाउँमा गएको। तर जब माथि काँडाले घोच्दै हराउँदै जङ्गलबाट माथि जब गएँ दर्शकबिन, माथि जब चिल्लाङको हाइटमा पुग्ने बेलामा एकजना मित्र सिभिल ड्रेसमा, सायद उहाँ प्रशासनको आर्मी प्रहरीकै हुनुपर्छ, उहाँ ट्याक्सोल लगाएर आउनुभयो। अनि म एकदमै झस्केँ। अनि उकालो जब हाइट काट्ने बेलामा त्यस्तो सुनसान ठाउँमा सानो बाटोमा, अनि मैले त्यतिखेरसम्म मान्छे भेटेको थिएन, त्यो हाइट चढ्दा त्यो साथीलाई भेटेँ। अनि म एकदम झस्किएँ। अनि उहाँले भन्नुभयो, मित्र तपाईँ कहाँ यस्तो सुनसान ठाउँमा भनेर उहाँले नै मलाई सोध्नुभयो। अनि म एकदमै झस्केर अनि मैले कुरा बनाउनु पुगेँ, सर म त यहाँ चिल्लाङमा मेरो एउटा साथी छ, आर्मीको साथी छ, अनि उहाँले मलाई भेटौँ भनेर म चाहिँ उहाँलाई भेट्नुको लागि जाँदैछु भने, ए हो भनेर उहाँ ओह्रालो लाग्नुभयो। त्यहाँबाट म उकालो लागेँ, माथि चिल्लाङको डाँडा गएँ। त्यहाँ डाँडामा गएपछि अनि मैले त्यहाँ प्रार्थना गरेँ, त्यहाँ प्रार्थना गर्ने अवसर पाएँ। त्यो प्रार्थना गरेपछि मलाई त्यो जब सुसाइड गर्ने, आत्महत्या गर्ने, त्यो भिडबाट जब हाम फाल्ने कुरो पुरै हरायो दर्शकबिन। एकदमै यो चाहिँ सकारात्मक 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 कुरा मेरो जीवनमा, मेरो माइन्डमा, मेरो जीवनमा प्रभुले ल्याइदिनु भयो। सायद मैले त्यो प्रार्थना नगरेर फेरि अर्कोतिर गएर म सायद साँच्ची सुसाइड गर्थेँ होला। अनि मण्डलीलाई पनि थाहा हुँदैन थियो, परिवारलाई थाहा हुँदैन थियो, अनि मेरो साथीभाइ कसैलाई मैले भनेकै थिएन। अनि त्यो घटनाबाट जब सुसाइड गर्नुबाट, आत्महत्या गर्नुबाट परमेश्वरले बचाउनु भयो। अनि त्यहाँबाट म डाँडै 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 आएर जब यो गोदामको माथिबाट अहिले ठुलो टेक खुलिसकेको छ, सायद पिच भयो भएन थाहा छैन, त्यो भन्ज्याङमा म आइपुगेँ। त्यहाँ भन्ज्याङमा जब आइपुगेपछि अनि त्यहाँ केबल कारको योजना थियो थिएन थाहा छैन, त्यहाँ गाडीको बाटो भन्ज्याङसम्म मात्रै टेक थियो, माथि म बाटो पन्साउँदै गएँ।
त्यो बेला भालेश्वरको हाइटबाट त्यो एकदमै प्रचलित थियो, एकदमै परिचित थियो। अनि पछाडि केबल कार भएपछि चाहिँ त्यो चन्द्रगिरीको नामबाट अहिले एकदमै विश्वमा प्रचलित छ त्यो हाइट। अनि त्यो ठाउँमा म पुगेँ। अनि पुगेपछि करिब पनि त्यो ठाउँमा पुग्दाखेरि 3 बजिसकेको थियो दर्शकवृन्द। अनि 3 बजीदेखि मैले त्यहाँ जब 6 बजीसम्म त्यहाँ घुँडा टेकेर प्रार्थना गर्ने अवसर पाएँ। त्यसको हाइट भनेको 2556 मात्रै रहेछ, मैले त्यो म्यापमा हेरेर पत्ता लगाएँ। अनि त्यहाँनिर एकदमै पुरै मूर्ति नै मूर्ति, त्रिशूलै त्रिशूल, त्यो भालेश्वरको त्यो मूर्ति जहाँ मन्दिर छ त्यहाँनिर, त्यो बेला मन्दिर थिएन दर्शकवृन्द। अनि म त्यहाँ गएर 3 घन्टा जब घुँडामा रहेर प्रार्थना गरेँ, अनि प्रार्थना गरेर म फर्केर आएँ। त्यो भनेको दर्शकवृन्द 2070 साल आसोज 1 गतेको कुरा थियो। अनि जब त्यो दिन चाहिँ म आत्महत्या गर्न गएको मान्छे, त्यहाँ सुसाइड गर्न गएको मान्छे, जब भिरबाट खस्नु त्यहाँ चाहिँ मर्नु गएको मान्छे, तर त्यसको 25 वर्ष पछाडि जुन अगमबानी भएको 25 वर्ष लगभग भइसकेको थियो, अनि त्यो ठाउँमा म त्यो दिन चाहिँ पुगेँ। अनि जब अर्को महिना कार्तिकको 1 गते थियो दर्शकवृन्द, कार्तिक 1 गते जानुको लागि चाहिँ मलाई त्यहाँ जानु अगुवाई भएन। त्यही दिन पवित्र आत्माले देखाउनु भयो, छोरा यो त होचो छ। अनि यसरी जब लेफ्टपट्टि एकदमै अग्लो डाँडा अनि भास्मेश्वरको डाँडा देखाउनु भयो, त्यो चाहिँ अग्लो छ छोरा, त्यो ठाउँमा जाऊ भनेर भन्नुभयो। त्यति शब्द जब पवित्र आत्माले मसँग बोल्नुभयो। अनि जब अर्को महिना कार्तिकको 70 साल कार्तिक 1 गते म भास्मेश्वरमा गएँ दर्शकवृन्द। अनि भास्मेश्वरमा जान सजिलो थिएन, त्यहाँ 9वटा बाटो रहेछ, 9वटा बाटै मैले तुवाई त्यहाँ हाइकिङ गरिसकेको छु। अनि त्यहाँ जानुलाई जब अनि तल माता तीर्थ बाटो माथि 5 घन्टा लाग्छ, एकदमै बाटो एकदमै जोखिम छ, एकदमै अप्ठ्यारो बाटो छ। त्यो बेला सिँढी पनि थिएन, एकदमै झोडी पन्साउँदै त्यो ठाउँमा जानु पर्दा थियो। अनि म पुगेँ, पुगेर त्यहाँ मैले जब प्रार्थना गरेँ, प्रार्थना 5 घन्टा माथि हाइट चढेर प्रार्थना गरेँ। अनि म जहिले पनि त्यहाँ प्रार्थना गर्दाखेरि अनि म गएर तल ओह्रालो आउनलाई 4 घन्टा लगभग लाग्थ्यो। अनि जहिले पनि म एक्लै हुन्थेँ। अनि म मेरो फ्यामिलीलाई भन्दिनँ थिएँ, कसैलाई पनि भन्दिनँ थिएँ। अनि केवल परमेश्वरसँग मात्र मेरो सम्बन्ध हुन्थ्यो, उहाँसँग मात्र कुराकानी हुन्थ्यो, पवित्र आत्मासँग मात्र। अनि मेरो फ्यामिलीलाई म कहिले पनि 16 महिनासम्म भनेको थिएन, अनि मण्डलीमा भनेको थिएन, कसैलाई पनि थाहा थिएन। अनि त्यसरी मैले त्यहाँ दर्शकवृन्द भास्मेश्वरको डाँडामा मैले 16 महिना त्यहाँ बिताएँ। 16 महिनासम्म एक्लै त्यो हाइटमा मैले बिताएँ दर्शकवृन्द। अनि त्यो भास्मेश्वरमा जब जाँदाखेरि अनि प्रत्येक महिना दर्शन देखेँ मैले, दर्शन देखाउनु भयो पवित्र आत्मा परमेश्वरले। अनि त्यो डाँडामा एकदमै माथि चढेपछि एकदमै त्यहाँ सयौँ अट्छ, त्यहाँ म अनि सयौँको बिचमा चेन प्रे गरेर सयौँको बिचमा घेरा लाएर अनि म चाहिँ एक्लै त्यो बिचमा सयौँको बिचमा मैले 3 चोटि त्यहाँ दर्शन देखेँ। अनि त्यो दर्शन चाहिँ मेरो जीवनमा अहिले पुरा भइराखेको छ। अनि त्यहाँ जाँदाखेरिको रमाइलो क्षण दर्शकहरूलाई म सेयर गर्न चाहन्छु। 21 चोटि जुगाले टोक्यो, किनभने मलाई असारको झरीले रोकेन, साउनको झरीले रोकेन, झोडीले रोकेन, काँडाले रोकेन, मलाई भिडले रोकेन। त्यहाँ जनावर पहिल्यै पछि पाइन्छ, जनावरसँग पनि कहिले पनि एट्याक गर्ने मलाई त्यो अवसर मैले त्यो पाइनँ। त्यो उहाँले त्यसरी एट्याक पनि गर्न सकेन, किन म देख्थेँ, हिँडिरहेको हुन्थ्यो, गइराखेको हुन्थ्यो। त्यसरी म गएँ 16 महिनासम्म दर्शकवृन्द। अनि 21 चोटि जुगा माथि जब खरी जुगा माथिबाट आउँथ्यो, खरी जुगा अनि एकदमै झ्याप्पै तलबाट एकदमै स्याउ स्याउ जुगा आउँथ्यो। अनि मैले 21वटा गनी गनी लास्टमा त्यो उसलाई भोकाएको छ, ऊ पनि खाओस् भनेर मैले खानु दिएको, लास्टमा 21वटा ढाडिएको रहेछ। अहिले पनि खट छ मेरो दर्शकवृन्द।
अनि त्यो त्यसरी एकदमै रमाइलो मैले 16 महिनाभित्र मैले एकदम फेस गरेँ। अनि एकचोटि यत्रो यत्रो असिना खस्यो, अनि त्यो असिना यो पनि म साथीभाइलाई भन्छु फलामको पो रहेछ भनेर हाँस्नुहुन्छ। अनि एकचोटि माघमा हिउँले पुर्यो, त्यो हिउँ पनि मैले फेस गरेँ। अनि मुसलधारे पानी त कति हो कति हो, त्यो छाताले पनि नधान्ने खालको। अनि काँडाले एकदमै घोच्थ्यो, यो लुगाहरू पुरै तार फुस्किन्थ्यो, अनि लुगाहरू प्वाल पर्थ्यो, त्यो काँडाले गर्दा काँडा पन्साउँदै झोडी पन्साउँदै जानु पर्थ्यो। असार साउनमा असोजसम्म पुरै त्यो बाटै बन्द हुन्थ्यो झोडीले गर्दाखेरि। दर्शकबिन एकदमै रमाइलो कुरा चाहिँ चन्द्रगिरीमा म जाने बेलामा केबल कारको योजना थियो कि थिएन म जान्दिनँ। अनि म गएको 2 वर्षमा त्यहाँ केबल कारको त्यहाँ माथि केबल कार त्यहाँ जुन जब त्यहाँ लगियो अनि केबल कार त्यहाँ तयारी भयो, केबल कारमै गएर मैले मेरो टिम हामी 40 जना गएर सङ्गति गरिसकेको छौँ। जहाँनिर मैले घुँडा टेकेर 3 घन्टा बिताएँ जब 70 सालको असोज 1 गते दर्शकबिन, त्यो ठाउँमा त अहिले भालेश्वरको भव्य मन्दिर पान्तालाको मन्दिर बनेको छ। अनि मलाई मनमा जहिले पनि जिज्ञासा हुन्छ दर्शकबिन, त्यो बेला मसँग टेक्नोलोजी क्यामेरा कुनै पनि मोबाइल फोटो खिच्नु मिल्ने भिडियो खिच्नु मिल्ने थिएन। त्यो बेला मैले त्यो बेला एउटा डकुमेन्ट्री एउटा मैले त्यतिखेर चाहिँ फोटो भिडियो खिचेको भए मेरो इतिहास एकदमै राम्रो हुन्थ्यो। अनि त्यो मसँग छैन, थिएन। अनि त्यो ठाउँमा म एक दिन पत्रकार हुनसक्छ भने लगेर म त्यो ठाउँमा त्यो इतिहास मेरो जब 8 वर्ष अगाडिको 7.5 वर्ष अगाडि त्यो ठाउँमा म खिच्न चाहिराखेको छु, सायद म गर्छु नै होला। अनि त्यहाँबाट जब पवित्र आत्मा देखाउनु भएको ठाउँ चाहिँ जब मलाई आगमबानी भएको ठाउँ रहेछ त्यो भास्मेश्वरको हाइट। अनि त्यो ठाउँमा जुन देखाउनु भएको दर्शन चाहिँ अहिले मेरो जीवनमा पुरा भइराखेको छ दर्शकबिन। त्यहाँबाट परमेश्वरले पवित्र आत्मा देखाउनु भयो। अब 16 महिना मैले त्यहाँ बिताएँ एक्लै। 16 महिना बिताउँदाखेरि चाहिँ अनि त्यहाँबाट 17औँ महिना 18औँ महिनादेखि चाहिँ धेरैले थाहा पाउँदै लग्यो। अनि थाहा पाउँदै लग्यो, थाहा पाउँदै लग्यो, तिमी त डाँडामा जान्छौ अरे, तिमी त डाँडाको प्रार्थनामा जान्छौ अरे, अनि हामी पनि जानु चाहन्छौँ, हामीलाई पनि लैजानु, हामीलाई पनि लानु मिल्छ भने हामी पनि जानु चाहन्छौँ, मेरो 25 वर्ष भयो, 30 वर्ष भयो भन्ने साथीभाइहरू मैले भेट्नु थालेँ। अनि मैले त्यहाँको सबै हुलिया विवरणहरू मैले बताउनु पर्यो। एकदमै सजिलो छैन, एकदमै कठिनाइ छ, गाह्रो छ। त्यहाँ जस्तो पाए त्यस्तै अनि जुत्ता लाएर गयो भने लडिन्छ, पानी पाइँदैन, त्यहाँ कुनै पसल बस्ती छैन। अनि त्यहाँ मौसम अनुसारको लुगा ड्रेसहरू चाहिन्छ, छाता चाहिन्छ, लौरो चाहिन्छ, सबै कुरो बताउँदै लगेपछि सबै कुरो त्यो उहाँहरूले स्वीकार गरेर हामी 2 जना 3 जना 4 जना हुँदै हामीले सङ्गति डाँडाको प्रार्थना अनि मोमटेम प्यार हामीले गरेको अहिले आसोज 1 गते 7 वर्ष पार गरेर दर्शकबिन आठौँ वर्षमा हामी अहिले जाँदैछौँ। त्यसरी दर्शकबिनलाई मेरो इतिहास मैले पहिला पनि केही थोरै थोरै मात्र छुवाएको छु, तर आज चाहिँ डिटेल रूपमा एकदमै 100% डिटेल रूपमा मैले 7.5 वर्ष अगाडिको अनि मैले त्यो डाँडामा जब चढेको अनि त्यो ठाउँमा पुगेको, त्यो ठाउँमा पहिला टेकेको अनि त्यो ठाउँमा मैले जब प्रार्थना डाँडाको प्रार्थना सुरु गरेको इतिहास चाहिँ यस्तो छ मेरो जीवनमा भनेर मैले दर्शकहरूलाई आज मैले सेयर गरेँ र अनि यो भिडियो रेकर्ड भइराखेको छ, दर्शकबिनले हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो विश्वास थापा पत्रकार, वरिष्ठ पत्रकार उहाँको मिडियामा, अनि यहाँ जब राजेश भाइ क्यामराम्यानले मेरो अन्तर्वार्ता प्लस मेरो भिडियो खिचिराख्नु भएको छ। र यो पछाडि म जोडेर लानेछु दर्शकबिन। म भास्मेश्वरमा पुग्नलाई मलाई करिब पनि त्यो ठाउँमा मेरो अगमबानी भएपछि 25 वर्ष लगभग म वञ्चित भएको व्यक्ति हो। अनि त्यो ठाउँमा म पुगेँ, परमेश्वरले मलाई लैजानुभयो, सफलता दिनुभयो। सफलता हासिल गरेर म अहिले सयौँ डाँडामा अहिले गइराखेको छु। काभ्रेमा मात्रै 30वटा एकदमै अग्लो अग्लो डाँडा परेको छ। 45वटा भ्यू टावर मैले धेरैवटा जिल्लामा अवलोकन गरिसकेको छु। त्यो भ्यू टावरमा हामीले प्रार्थना गरिसकेको छौँ।
काभ्रेमा अझै पनि 5-6 वटा डाँडा बाँकी नै छ। दर्शकवृन्द, यसरी हामीले डाँडाको सेवाकाई, डाँडाको प्रार्थना हामीले गरिराखेको छौँ। अनि हाम्रो यो अनलिमिट हो, लिमिटेसन कुनै पनि छैन। यति वर्ष उति वर्ष यति वर्ष गरेर चुप लागि बस्ने यो होइन। दर्शकवृन्द, म स्पष्ट भन्न चाहन्छु, दर्शकवृन्दलाई सेयर गर्न चाहन्छु। यो चाहिँ जहिलेसम्म जानु सकिन्छ, जहिलेसम्म हिँड्नु सकिन्छ, जहिलेसम्म बल शक्तिले हामीले हिँडडुल गर्न सक्छौँ त्यतिखेरसम्म, यानि कि यसको लिमिटेसन कुनै पनि छैन, यति वर्ष उति वर्ष। अनि त्यहाँ चाहिँ गइराख्ने गइराख्ने गरिराख्ने एउटा ठुलो बोझ अनि एउटा अनि सोच लिएर अगाडि बढिराखेको छौँ। र यो विषयमा हजुरहरूलाई जिज्ञासा भयो भने मेरो नम्बर राखेको छ, ममटेम प्यार हाम्रो भिडियो अनि 49वटा भिडियो प्रसारण भइराखेको छ, त्यहाँ पनि मेरो नम्बर राखेको छ। यहाँ पनि यो वचन टिभी यो चाहिँ मेरो जीवन गवाई जस्तो हो, यो आज 11औँ भिडियो। अनि यहाँ पनि मेरो नम्बर मैले भन्दै आएको छु। हजुरहरूले मलाई कुनै जिज्ञासा छ भने कल गर्नु सक्नुहुन्छ अनि सोध्नु सक्नुहुन्छ। मैले कार्ड पनि बनाएको छु, कार्ड म अब आज ल्याउँदैछु। कार्ड पनि हाम्रो भिडियो अनि जुन हाम्रो प्रोग्राम हेर्नुको लागि त्यहाँ राखेको छ। आइडियाहरू हामीले त्यहाँ सबै नम्बरहरू सजिलोसँग भेट्नुको लागि राखेको छौँ। र अब त्यहाँबाट फेरि म जोडेर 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 पछि यसलाई जोड्दै लैजानेछु। मेरो समय पनि करिब सिद्धिनै आँट्यो। अब म छोटो एउटा सन्देश जस्तो, एउटा सूचना जस्तो अनि एउटा खास हराएको व्यक्ति होइन, मेरो आफ्नै भाइ हराएको जस्तै छ। धेरै वर्ष भइसक्यो दाजुभाइको सम्पर्कविहीन छ। मेरो भाइको नाम फिलिप राई हो अनि फिलिप राई पोखरामा बस्नुहुन्छ। दर्शकवृन्द, यहाँबाट 200 किलोमिटर मात्रै टाढो हो। तर भाइसँग सम्पर्क नभएको दाजुभाइको धेरै वर्ष बितेर गयो। जब पहिला भाइ म भेट्नु गएँ पोखरामा, 2 दिन मैले खोजेर भेटेँ। उहाँले टेकिङ लाइनमा काम गर्नुहुन्छ, अहिले के गर्नुहुन्छ थाहा छैन। अनि त्यतिखेर यो मोबाइलको चलन थिएन, भर्खर भर्खर मात्र फाटाफुट्टा आइराखेको थियो। अनि मोबाइल भाइको कन्ट्याक्ट नम्बर पनि मसँग छैन, मेरो पनि छैन। त्यस कारणले म आज चाहिँ छोटो मेरो नम्बर र भाइ फिलिप कहाँ हुनुहुन्छ, म चाहिँ काठमाडौँमै छु अनि चर्च मेरो त्यही हो, कोटेश्वरमै हो, तिनकुने कोटेश्वर। अनि हामी एकदमै सुरक्षित छौँ। भाइ फिलिप वर्षौँ भयो, मेरो नम्बर राख्छु अनि संजोगवश वाइफाई छ र मेरो भिडियो हेर्नु भाइले पाउनुभयो भने अनि मलाई तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर हो 9841338166। नेपालीमा 9841338166। एकदमै सजिलो छ। मेरो बुहारी रुकुमको भनेर भन्नुहुन्थ्यो भाइले, अहिलेसम्म वास्तवमा बुहारी चिन्दिनँ, बुहारी म भेटेको छुइनँ, हाम्रो चिनजान छैन। बडो अनौठो परिवार लाग्छ होला दर्शकवृन्द, त्यस्तै भएको छ। अनि छोरी पनि 2 वर्षको छ भन्थे भाइले, छोरी पनि ठुली भयो होला। कतिवटा हाम्रो सन्तान छ भाइको त्यो पनि थाहा छैन। मेरो मेसेज यही हो, म अहिले ललितपुर बस्छु तर चर्च चाहिँ उहीँ काठमाडौँ कोटेश्वर हो। भाइ फिलिप, अब मेरो नाम बिर्स्यो भने रुबेन दाईले मलाई चाहिँ खोज्दै रहेछ भनेर बुझ्नु होला। रुबेन दाईले चाहिँ मेरो नम्बर राखेको छु। अब यो सन्देश चाहिँ भाइको कानमा पुग्यो भने तुरुन्तै मलाई कल गर्नु पर्यो। आजको मेसेज भनौँ, सूचना भनौँ, यति हो। वास्तवमा हराएर यो खोजेको चाहिँ होइन, हराएको जस्तै भएर दर्शकवृन्द मैले भाइलाई यो सन्देश दिएको। धेरै धेरै धन्यवाद दर्शकवृन्द। म चाहिँ धेरै एकदमै हाँस्नुपर्ने, एकदमै जतिखेर पनि हाँस्नुपर्ने, एकदमै म चाहिँ हाँस्नुको अर्थ चाहिँ म अरूलाई पनि हँसाउन चाहन्छु। दर्शकवृन्द, मेरो भिडियो हेर्दाखेरि हजुरहरू एकदमै हाँसी हाँसी हेर्न पाउनुहुनेछ। अनि म प्राय जस्तो यो मरुभूमि अग्लो अग्लो ठाउँमा, सुनसान ठाउँमा, एकदमै मरुभूमिमा जान्छु। म प्राय एक्लै जान्छु त्यो हाइकिङ गर्नुलाई। मेरो टिम लानुभन्दा अगाडि म त्यो बाटो फाँड्नु, त्यसलाई बाटो सोझो बनाउनुलाई, बाटो फाँड्नुलाई, सजिलो बनाउनुलाई म जान्छु। त्यो बेला पनि घन्टौँ 8-10 घन्टा म हाँसेरै त्यो हाइकिङ गर्छु, हाँसेरै बित्छ। अनि म थाकेको पनि महसुस हुँदैन। त्यो मरुभूमिलाई म हाँसाउँदै हाँसाउँदै जान्छु अनि हाँसाउँदै घर आइपुग्छु। त्यस कारणले आजको भिडियो दर्शकवृन्द म एकदमै विश्वास गर्छु तपाईँले हेरिराख्नु भएको छ। मेरो यो पहिला असार 14 गते गरेको त 6000 पुगिसकेको छ अनि 4500, 3500 यति धेरैले हेरिराख्नु भएको छ। दर्शकवृन्दलाई म तपाईँलाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। एकदमै thank you so much भन्न चाहन्छु तपाईँले हेरिदिनु भएको लागि। अझै पनि तपाईँले हाम्रो भिडियो हेरिदिनु होला भनेर भन्न चाहन्छु। जय मसीह, बाई बाई।